विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज हामी अभ्यास 4.1 मा छौँ। अभ्यास 4.1 को प्रश्न नम्बर 3 मा हामीलाई खाली ठाउँमा कुन सङ्ख्या भर्नु पर्ला लेख्नुहोस् भनेको छ। त्यसकारण प्रश्न नम्बर क मा 3/7 बराबर यहाँ कोठा दियो अनि यहाँ 49 लेखेको छ। यसको समाधानमा हामी के गर्छौँ भने 3/7 बराबर यो कोठा अपनमा 49 छ। अब 49 ल्याउनको लागि 7ले कतिलाई गुणन गर्यो भने 49 हुन्छ भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। त्यसको लागि 7ले 7लाई गुणन गर्यो भने 49 हुन्छ। यहाँनिर 7 छ, यसैलाई 7ले गुणन गर्यो भने 49 हुन्छ भने यहाँनिर तल 7ले गुणन गरेपछि माथि पनि 7ले गुणन गर्नुपर्छ। त्यसकारण 3 इन्टु 7 तल 7ले गुणन गरेको देखियो यहाँ, किनभने यहाँ 49 गरायो, 7 7 49 भने माथि पनि 3लाई 7ले गुणन गरौँ, 7 तिया 21 हुन्छ। अर्थात् हामीले खाली ठाउँमा 21 भर्नुपर्ने रहेछ। यो हाम्रो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर खमा हामीलाई 2/9 बराबर 14 अपन खाली कोठा दिएको छ। यसको समाधानमा हामीले यसैलाई यहाँ सार्यौँ। अब यहाँ हेर्नु पर्यो, यहाँ अंशमा 2 छ, यहाँ अंशमा 14। अब 2लाई कतिले गुणन गर्दा 14 भएको हो भन्ने थाहा पाउनु पर्यो। 2लाई 7ले गुणन गर्दा 14 भयो। त्यसकारण अब 2लाई 7ले गुणन गर्दा 14 भयो भने यो 9लाई पनि 7ले गुणा गर्नु पर्यो। 9 इन्टु 7, 9 7 63 हुने भयो। यहाँनिर हामी 63 भर्छौँ। यो हाम्रो एन्सर हो। त्यसै गरी प्रश्न नम्बर गमा हामीलाई 1/5 बराबर खाली कोठा 30 दिएको छ। यसैलाई हामीले समाधानमा सार्यौँ। अब हेर्नुपर्ने कुरा के हो भने यसको हरमा 5 छ, यहाँनिर 30 छ। यो 5लाई कतिले गुणन गर्दा 30 भयो भनेर हामीले थाहा पाउनु पर्यो। 5लाई 6ले गुणन गर्दा 30 भयो। अब यो हरमा 6ले गुणन गरेको रहेछ 30 बनाउन भन्ने थाहा भयो भने यो 1लाई पनि 6ले गुणन गर्नु पर्यो। 6 एकाने 6, अर्थात् अब यो खाली कोठामा हामीले 6 भर्नु पर्दो रहेछ। यो हाम्रो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर 3 को घमा हामीलाई 3/11 अनि 12 अपन खाली ठाउँ छ। समाधानमा हामीले यसलाई खुरुखुरु सार्यौँ र अब यहाँ हेरौँ त, यहाँ अंशमा 3 हुँदा यहाँ अंशमा 12 छ भने 3लाई कतिले गुणन गर्दा 12 भएको हो भन्दा 3लाई 4ले गुणन गर्दा 12 भएको हो। अब 3लाई 4ले गुणन गर्दा 12 भयो भने अब 11लाई पनि 4ले गुणा गर्नु पर्यो। 11 इन्टु 4 गर्दा 11 चौको 44 भयो र यो खाली ठाउँमा हामीले 44 लेख्छौँ। यो हाम्रो एन्सर हो। अब प्रश्न नम्बर 4 मा हामीलाई दिएको भिन्नहरूको दुई दुईवटा समतुल्य भिन्नहरू लेख्नुहोस् भनेको छ। प्रश्न नम्बर क मा हामीलाई 2/5 दिएको छ। यसको समाधानमा हामीले दुईवटा समतुल्य भिन्नहरू निकाल्नु पर्ने भएकोले 2/5 छ। अब यसलाई अंशमा पनि 2ले गुणा गरौँ र हरमा पनि 2ले गुणा गरौँ। गुणन गर्दा अब 2 र 2 गुणन गर्दा 4, त्यसै गरी 5 र 2 गुणन गर्दा 5 दुना 10, 4/10 एउटा 2/5 को समतुल्य भिन्न हो। त्यसै गरी अर्को हामीले निकाल्नु पर्नेछ। अर्को 2/5लाई 2ले गुणन गरिसक्यौँ, अब 3ले गुणन गरौँ। अंशमा पनि 3ले, हरमा पनि 3ले, 2 तिया 6 र 5 तिया 15, अर्थात् दुईटा 2/5 का समतुल्य भिन्नहरू के के हुन् भन्दा 4/10 र 6/15 हुन्। 2/5 का समतुल्य भिन्नहरू दुईवटा भनेको छ, हामीले दुईवटा निकाल्यौँ, 4/10 र 6/15 हुन्।
2/5 को समतुल्य भिन्नहरू भनेको दुईटा 4/10 र 6/15 हुँदो रहेछ। त्यसैगरी प्रश्न नम्बर खमा हामीलाई 1/7 छ। अब यसको दुईवटा समतुल्य भिन्नहरू निकाल्नु पर्ने हो। त्यसकारण 1/7लाई फेरि अघि नै जस्तै माथि पनि 2ले तल पनि 2ले गुणन गरौँ। अब 1 र 2 गुणन गर्दा 2 एकाने 2 भयो, 7 र 2 गुणन गर्दा 7 दुना 14 भयो। एउटा समतुल्य भिन्न भनेको 2/14 हुँदो रहेछ। त्यसै गरी अब 1/7लाई फेरि 3ले गुणन गरौँ। 3/3 बराबर 1ले 3लाई गुणन गर्दा 3 भयो, 7ले 3लाई गुणन गर्दा 21 भयो। त्यसकारण 1/7 को दुईवटा समतुल्य भिन्नहरू 2/14 र 3/21 हुन्। यसरी हामी यसको एन्सर लेख्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 4 को गमा हामीलाई 5/8 को दुईवटा समतुल्य भिन्नहरू निकाल्नु पर्नेछ। त्यसमा पहिलो समतुल्य भिन्न 5/8लाई माथि पनि 2ले तल पनि 2ले गुणन गरौँ। 5 दुना 10 भयो र 8 दुना 16 भयो। त्यसै गरी अब अर्को समतुल्य भिन्न निकाल्नको लागि 5/8लाई अंशमा पनि 3ले हरमा पनि 3ले गुणन गरौँ। 5 तिया 15 र 8 तिया 24 भयो। अब 5/8 को दुईवटा समतुल्य भिन्नहरू के के भयो भन्दा एउटा 10/16 भयो र अर्को चाहिँ 15/24 भयो। यसरी हामी यसको एन्सर लेख्यौँ। त्यसै गरी अब प्रश्न नम्बर 4 को घमा हामीलाई 4/9 दिएको छ। 4/9 को दुईवटा समतुल्य भिन्नहरू निकाल्नु पर्नेछ भने 4/9लाई 2ले गुणन गरौँ, माथि पनि 2ले तल पनि 2ले, 4 दुना 8 भयो र 9 दुना 18 भयो। एउटा समतुल्य भिन्न भनेको 8/18 हुँदो रहेछ। त्यस्तै फेरि अर्कोमा 4/9लाई अंशमा पनि 3ले हरमा पनि 3ले गुणन गरौँ। 4 तिया 12 भयो, 9 तिया 27 भयो। अर्को समतुल्य भिन्न भनेको 12/27 भयो। त्यसकारण 4/9 को दुईवटा समतुल्य भिन्नहरू एउटा 8/18 र अर्को 12/27 हुन् भनेर हामीले लेख्यौँ। यसको एन्सर यति भयो। प्रश्न नम्बर 5 मा हामीलाई दिएका प्रत्येक भिन्नको हरमा 16 आउने एउटा समतुल्य भिन्न लेख्नुहोस् भन्यो र प्रश्न नम्बर कमा हामीलाई 1/2 दिएको छ। अब हरमा चाहिँ 16 ल्याउनु पर्यो। हामीसँग 1/2 छ। अब यो 1/2लाई यो हरमा रहेको 2लाई कतिले गुणा गर्यो भने 16 हुन्छ भने 8ले गुणन गर्नु पर्यो भने माथि पनि 8ले तल पनि 8ले गुणन गर्नु पर्यो। अब गर्दाखेरि 8 एकाने 8 भयो र 8 दुना 16, हरमा 16 आयो भने 1/2 को हरमा 16 आउने एउटा समतुल्य भिन्न भनेको 8/16 हुँदो रहेछ। 1/2 को हरमा 16 आउने एउटा समतुल्य भिन्न 8/16 हो भनेर हामी लेख्न सक्छौँ। यो एन्सर भयो हाम्रो। 5 को खमा हामीलाई 3/4 दिएको छ। समाधानमा हामी के गर्छौँ भने 3/4लाई हामीले कतिले गुणन गर्यौँ भने हरमा 16 आउँछ भन्ने सोच्छौँ। यो 4लाई 4ले गुणन गर्यौँ भने 16 हुन्छ, 4 चौको 16। त्यसकारण अंशमा पनि 4ले हरमा पनि 4ले गुणन गर्ने, 4 तिया 12 भयो, 4 चौको 16 भयो। त्यसकारण 3 अपन 4 को हरमा 16 आउने एउटा समतुल्य भिन्न भनेको कति रहेछ भन्दा 12 अपन 16 रहेछ। यो हाम्रो एन्सर भयो। त्यसैगरी प्रश्न नम्बर 5 को गमा हामीलाई 5 अपन 8 दिएको छ। अब हरमा 16 आउने एउटा समतुल्य भिन्न निकाल्नलाई यो 8लाई कतिले गुणन गर्नुपर्छ त भन्दा 8 दुना, त्यसकारण माथि पनि अंशमा पनि 2ले तल पनि 2ले गुणन गरौँ। अब 5 दुना 10 भयो र 8 दुना 16 भयो। अर्थात् अब यसको हामी के लेख्छौँ भने 5 अपन 8 को हरमा 16 आउने एउटा समतुल्य भिन्न भनेको कति हुँदो रहेछ भन्दा 10 अपन 16 हुँदो रहेछ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 5 को घमा हामीलाई 1 अपन 4 छ। अब 1 अपन 4 को हरमा 16 आउनु पर्यो। त्यसका समाधानमा हामी के गर्छौँ भने 1 अपन 4 इन्टु अब 4ले 4लाई गुणन गर्यो भने हरमा 16 आउँछ, त्यसकारण हरमा 4ले गुणन गर्ने र अंशमा पनि 4ले गुणन गर्ने। 4 एकाने 4, 4 चौको 16। अर्थात् 1 अपन 4 को हरमा 16 आउने एउटा समतुल्य भिन्न भनेको के रहेछ भन्दा 4 अपन 16 रहेछ। यो नै हाम्रो एन्सर हो। प्रश्न नम्बर 6 मा हामीलाई के भनेको छ भने दिएका भिन्नहरूबाट समतुल्य भिन्नहरू छुट्याउनुहोस् भनेको छ। क नम्बरमा 1 अपन 2, 2 अपन 3, 2 अपन 4 र 6 अपन 9 दियो। अब हामीले समतुल्य भिन्न यसमा छुट्याउनु पर्ने, त्यसकारण अब हेरौँ त 1 अपन 2, 1 अपन 2लाई माथि पनि 2ले तल पनि 2ले गुणन गरौँ। गुणन गर्दा 2 एकाने 2, 2 दुना 4 भयो, 2 अपन 4 आयो। भने यो 1 अपन 2 र 2 अपन 4 त समतुल्य रहेछन् भन्ने थाहा भयो हैन। त्यसै गरी अब फेरि ट्राई गरौँ। अब यो र यो समतुल्य भयो भने यो र यो हो कि होइन भनेर ट्राई गर्नको लागि 2 अपन 3, यो 2 अपन 3 लाई माथि पनि 2ले तल पनि 2ले गुणन गरौँ। गुणन गर्दा 2 दुना 4 भयो र 3 दुना 6 भयो। त्यसै गरी फेरि यो हामीले त दुईचोटि गुणन गरेर यति आयो भने 2 अपन 3 लाई माथि पनि 3ले तल पनि 3ले गुणन गरौँ। 2 तिया 6 भयो, 3 तिया 9 भयो। ल हेर्नुहोस् त, 2 अपन 3 लाई 3ले गुणन गर्दा 6 अपन 9 आएको छ भने यहाँ समतुल्य भिन्न कुन कुन रहेछन् त भने 1 अपन 2 र 2 अपन 4 समतुल्य भिन्न हुन् भने 2 अपन 3 र 6 अपन 9 समतुल्य भिन्न हुन्। हामीले यसमा के लेख्नु पर्यो भने 1 अपन 2 र 2 अपन 4 समतुल्य भिन्न हो। त्यसै गरी 2 अपन 3 र 6 अपन 9 समतुल्य भिन्न हो। यसरी हामीले यसको एन्सर लेख्न सक्छौँ। प्रश्न नम्बर 6 को खमा हामीलाई 3 अपन 4, 4 अपन 7, 9 अपन 12 र 12 अपन 21 हामीलाई भिन्नहरू दियो। अब यसमा कुन कुन चाहिँ समतुल्य छन् छुट्याउनु पर्ने छ। यसमा सबभन्दा पहिलो 3 अपन 4 लाई हेरौँ। 3 अपन 4 यसलाई एकचोटि आफूले मनमनै ट्राई पनि गर्नु पर्यो। जस्तै हामीले यो 4लाई 2ले गुणन गर्यो भने 8 हुन्छ, 8 यहाँ कहीँ पनि छैन। त्यस्तै अब यही 4लाई 3ले गुणन गर्यौँ भने 4 तिया 12, यी यहाँ 12 आयो। ए हेरौँ त, 3ले माथि पनि गुणन गर्नु पर्यो तल पनि गुणन गर्नु पर्यो। 3ले गर्दाखेरि 3 तिया 9, 4 तिया 12, ठ्याक्कै योसँग मिल्न आयो। त्यस्तै अब दोस्रोमा यसको र यसको त कुनै साइनो नै छैन भने अब दोस्रोको 4 अपन 7लाई ट्राई गरौँ। 4 अपन 7लाई अब कतिले गुणन गर्दा हुन्छ भनेर हेरौँ। जस्तै 7लाई हामीले 2ले गुणन गऱ्यौँ भने 7 दुना 14 हुन्छ, हरमा 14 भएको कहीँ पनि छैन। त्यसो भए अब 3ले गुणन गरौँ, 7 तिया 21, यी 21 भएको यहाँ छ भने 3ले गुणन गर्नु पर्दो रहेछ। अब 3ले गुणन गर्दा 4 तिया 12, 7 तिया 21, हैन? त्यस कारणले गर्दा यहाँ के रहेछ त भन्दा यो 3 अपन 4 र 9 अपन 12 समतुल्य रहेछन् भने 4 अपन 7 र 12 अपन 21 समतुल्य रहेछन्। यहाँ हामी लेख्छौँ 3 अपन 4 र 9 अपन 12 समतुल्य भिन्न हो भने 9 अपन अब 4 अपन 7, त्यसै गरी 4 अपन 7 र 12 अपन 21 समतुल्य भिन्न हो। प्रश्न नम्बर 7 मा हामीलाई तलको खाली ठाउँमा समतुल्य भिन्न भर्नुहोस् भनेको छ। अब यही प्रश्नमै हामीले भर्दैछौँ, अर्को नबनाएर। जस्तै यहाँनिर 4 दुना 8 भयो, 9 दुना 18 भयो भने अब यसमा पनि हामीले के गर्न सक्छौँ भने 4 तिया 12 लेख्नु पर्यो र 9 तिया 27। त्यसै गरी यहाँनिर पनि 4 चौको 16, 9 चौको 36 लेख्नु पर्यो। खाली ठाउँ भर्ने मात्रै, गुणन गर्दै भर्दै गर्ने। 4 पञ्चे 20 र 9 पञ्चे 45। यसरी 4 अपन 9लाई अंशमा 2ले, हरमा पनि 2ले, अंशमा 3ले, हरमा पनि 3ले, अंशमा 4ले, हरमा पनि 4ले र अंश र हरमा 5ले गुणन गरेर 4 अपन 9 का चारवटा समतुल्य भिन्नहरू लेख्न सकिन्छ। प्रश्न नम्बर 7 को खमा हामीलाई 2 इन्टु 5, 3 इन्टु 5, 2 इन्टु 6, 3 इन्टु 6, 2 इन्टु 7, 3 इन्टु 7 र 2 इन्टु 8 र 3 इन्टु 8 गरेर दियो र हामीले 2 अपन 3 का चारवटा समतुल्य भिन्नहरू जसलाई अंश र हरमा 5ले, अंश र हरमा 6ले, अंश र हरमा 7ले, अंश र हरमा 8ले गुणन गरेर लेख्नुपर्नेछ। 5 दुना 10 भयो, 5 तिया 15, त्यसै गरी 6 दुना 12 भयो, 6 तिया 18, त्यसै गरी 7 दुना 14, 7 तिया 21, त्यसै गरी 8 दुना 16 र 8 तिया 24। अर्थात् 2 अपन 3 का यी चारवटा समतुल्य भिन्नहरू हामीले बनाउन सक्छौँ। प्रश्न नम्बर 7 को गमा हामीलाई 1 अपन 3लाई 2ले, माथि पनि 2ले तल पनि 2ले गुणन गर्ने भन्यो। त्यसै गरी 1 अपन 3लाई माथि पनि 3ले तल पनि 3ले गुणन गर्ने र 1 अपन 3लाई माथि पनि 4ले तल पनि 4ले गुणन गर्ने, 1 अपन 3लाई अंशमा पनि 5ले हरमा पनि 5ले गुणन गर्ने भन्यो। अब यसरी गुणन गरेर हामी यसका चारवटा समतुल्य भिन्नहरू निकाल्न सक्छौँ। 2 एकाने 2, 3 दुना 6, त्यसै गरी 3 एकाने 3, 3 तिया 9, अब यहाँ 4 एकाने 4, 4 तिया 12, यसमा 5 एकाने 5, 5 तिया 15। यसरी 1 अपन 3 का चारवटा समतुल्य भिन्नहरू 2 अपन 6, 3 अपन 9, 4 अपन 12 र 5 अपन 15 बनाउन सकिन्छ। अब हामी अभ्यास 4.2 मा छौँ। अभ्यास 4.2 को पहिलो प्रश्न, प्रश्न नम्बर 1 मा दिएका जोडी भिन्नहरूलाई समान हर भएको भिन्नमा बदल्नुहोस् भनेको छ। अब हामीलाई दिएको भिन्न भनेको 3/4 र 1/5 हो। यिनीहरूलाई चाहिँ हामीले के गर्नु पर्यो भने समान हरमा बदल्नु पर्नेछ। समान हरमा बदलौँ। अब यसको समाधानमा हामी के गर्छौँ भने दुईटैको हर बराबर आउनु पर्यो। त्यस कारणले गर्दा पहिलो हामीसँग 3/4 हो। अब 3/4लाई 3/4 को हरमा पनि उही सङ्ख्या र 1/5 को हरमा पनि उही सङ्ख्या आउनको लागि यो 4 र यो 5, 4 र 5 को बिचमा गुणन गर्ने, 4 पञ्चे 20 भयो। अब हरमा हामीले 20 ल्याउनु पर्यो। हरमा 20 ल्याउनको लागि के गर्नु पर्यो भने यो 3/4लाई माथि पनि 5ले तल पनि 5ले गुणन गरौँ। गर्दा 5 तिया 15, 5 चौको 20 भयो, हरमा 20 आयो। अब दोस्रो हामीलाई के दिएको छ भने 1/5 दिएको छ। 1/5 बराबर अब फेरि हरमा 20 गराउनु पर्नेछ भने फेरि 4ले गुणन गर्नु पर्यो। यसलाई 1/5लाई अंशमा पनि 4ले हरमा पनि 4ले गुणन गरौँ। 4 एकाने 4 भयो। त्यसै गरी 4 पञ्चे 20। ल, अब हरमा एउटै भएको अर्थात् हरमा समान हर भएको भिन्नको रूपमा हामीले 3/4 र 1/5लाई बदल्यौँ। समान हर भएका भिन्नहरू के के भए त भन्दा 15/20 र 4/20। यहाँ हामीले लेख्छौँ 3/4 र 1/5 को समान हर भएका भिन्नहरू समान हर भएका भिन्नहरू के के हुन् त भन्दा 15/20 र 4/20 हुन् भनेर लेख्छौँ। यो हाम्रो एन्सर भयो। त्यसै गरी प्रश्न नम्बर खमा हामीलाई दुईवटा भिन्न 5/7 र 3/5 दिएको छ। अब हामीले यिनीहरूको हरलाई बराबर बनाउनु पर्नेछ। त्यसकारण यसको हामी समाधानमा के गर्छौँ त भन्दा समाधानमा पहिलो छ हामीलाई 5/7 बराबर 5/7। अब यो 7 र 5 गुणन गरौँ। 7 इन्टु 5 बराबर 7 पञ्चे 35। हरमा 35 ल्याउने हो हामीले। त्यसकारण अब हर बराबर गर्न यसको हरले यसलाई गुणन गर्ने तलमाथि, भनेपछि 5 छ यहाँ हर भने माथि पनि 5ले तल पनि 5ले गुणन गरौँ। 5 पञ्चे 25, 7 पञ्चे 35, हरमा 35 भयो। त्यसै गरी अर्को छ 3/5। 3/5लाई अब के गर्ने भने यसको हरले गुणन गर्ने, माथि पनि 7ले तल पनि 7ले बराबर 7 तिया 21 भने 7 पञ्चे 35। अब हेर्नुहोस् त 5/7 र 3/5 को समान हर भएका भिन्नहरू के के भयो त भन्दा 25/35 र 21/35 हुन्। समान हर भएका भिन्नहरू के के भयो भन्दा 25/35 र 21/35 हुन् भनेर हामीले एन्सर लेख्न सक्छौँ। यो हाम्रो एन्सर भयो। प्रश्न नम्बर 1 को गमा हामीलाई 4/7 र 8/9 दिएको छ र यिनीहरूको हरलाई हामीले के गर्नुपर्नेछ, बराबर बनाउनु पर्नेछ। त्यसकारण चार अपन सातको चार अपन सात बराबर चार अपन सात। अब बराबर बनाउनको लागि यसको हरले अंशमा र हरमा गुणन गर्नु पर्यो। यहाँ 9 छ, यसकोले होइन, यसको बनाउँदा यसकोले, त्यसकारण 9 इन्टु 9ले माथि पनि तल पनि इन्टु 9ले गुणन गर्ने। गुणन गर्दा 9 चौको 36 र 9 साते 63 भयो। त्यसै गरी अब आठ अपन नौलाई, आठ अपन नौलाई, आठ अपन नौलाई कतिले गुणन गर्ने त भन्दा अब यो सातले, यसको हरले माथि पनि सातले तल पनि सातले गुणन गर्ने। आठ साता छप्पन्न, नौ साता 63। अब हर बराबर भयो भने हामीले यहाँ लेख्नु पर्यो चार अपन सात र आठ अपन नौ का समान हर भएका भिन्नहरू के के हुन् त भन्दा छत्तिस अपन 63 र छप्पन्न अपन 63 हुन्। यसरी हामीले एन्सर लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 1 को घमा हामीले बराबर गराउनु पर्ने, समान हर बनाउनु पर्ने भिन्नहरू भनेको एक अपन तिन र दुई अपन पाँच दियो। अब एक अपन तिनलाई कतिले गुणा गर्ने भन्दा अर्कोको हरले पाँचले, पाँच अपन पाँच बराबर पाँच एकाने पाँच, पाँच तिया पन्ध्र भयो। त्यसै गरी अब फेरि दुई अपन पाँचलाई पनि बराबर हर बनाउनु पर्नेछ, दुई अपन पाँच। अब बराबर हर बनाउन अर्कोको हरले गुणन गर्ने, तिन अपन तिन बराबर तिन दुना छ, पाँच तिया पन्ध्र। त्यसकारण हर त बराबर आयो पन्ध्र पन्ध्र होइन। अब हामीले लेख्नु पर्यो एक अपन तिन र दुई अपन पाँचका समान हर भएका भिन्नहरू के के हुन् भन्दा पाँच अपन पन्ध्र र छ अपन पन्ध्र हुन्। यसरी हामी यसको एन्सर लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, आजलाई यति नै। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।